हाम्रो पुष्प उसको हो, पुष्प र निमको के।
पछाडि जा।
प्रवेश गरिसकेको छ। यहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। आफ्नो वेशभूषा प्रवेश गर्ने क्रममा हुँदै जाँदैछ र
यहाँहरूलाई बस्नको लागि कुर्सीको व्यवस्था गरिएको छ। तसर्थ यहाँहरू कुर्सीमा गएर आफ्नो आसन ग्रहण गरिदिनु हुने यहाँहरू सम्पूर्णलाई हार्दिक आग्रह व्यक्त गर्न चाहन्छु। र्यालीमा सहभागी हुनुभएका यसरी नै यस गेटमा रहनुहुने आदरणीय बुवाहरू कृपया पछाडि गएर कुर्सीमा आफ्नो आसन ग्रहण गरिदिनु हुने म यहाँहरू सम्पूर्णलाई हार्दिक आग्रह व्यक्त गर्न चाहन्छु। अझै धेरै समाजहरू आउन बाँकी छ। यसै क्रममा फेरि तमु नेपालको प्राङ्गणभित्र नागबेली तमु समाजको प्रवेश भइरहेको छ। नागबेली तमु समाजका सम्पूर्ण सदस्यज्यूहरूलाई, पदाधिकारीज्यूहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यहाँहरूको बाजा गाजा अझै बजाएर भित्र प्रवेश गरिदिनु हुने म हार्दिक आग्रह व्यक्त गर्न चाहन्छु।
प्रवेश गरिदिनु होला। मूल्याङ्कन सकिएको छैन, त्यसैले यहाँहरूले आफ्नो झाँकीको प्रस्तुतिलाई नरोकिदिनु होला कृपया। आदरणीय ट्होटे पर्व मनाउन आउनुभएका बाबा आमा दाजुभाइ दिदीबहिनीहरू, ट्होटे पर्वको विशेषता बुझ्नको लागि पनि आज अन्तिमसम्म यहाँले कार्यक्रमलाई अवलोकन गर्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ। हामी मनाउनु अन्तिमसम्म पनि बच्चाहरूलाई नबुझेका कुराहरू बुझेको प्रवेश भइसकेको छ। झाँकी सहित गुरुङ जातिको पुरानो खेगीहरू पछ्यु क्याब्री लमहरूको संयुक्त झाँकी र यसै गरी ट्होटे झाँकी सहित डोको सोली परम्परालाई निरन्तरता दिँदै आमाहरूको प्रवेश भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। तान्तिङ दुधपोखरी तमु समाज कास्की जिल्लाको एउटा ऐतिहासिक गाउँबाट पोखरामा आई बसोबास गर्ने दिदीबहिनीहरूको समाज हो। परम्परालाई कायम राख्दै डोको सेको सोली बोकेर बाबाहरू बाजागाजासहित धनुबाण लिएर हलो जुवासहित प्रवेश गर्नुभएको छ। मूल्याङ्कन रोकिदिनु होला कृपया। र बरु अलि रहेको छ। आज यो एकदमै उल्लेख्य उपस्थिति हो। हाम्रो आशय औपचारिक कार्यक्रमहरूमा यसरी नै माससहित आइदिनु होला भन्ने हाम्रो आशय पनि हो। तमुदी नेपालले एकताबद्ध समाज हो। बगाले टोल आठमा आमाहरूको लामबद्ध यो एकता अविच्छिन्न रूपमा उहाँहरू प्रवेश गरिरहनु भएको छ र नेपालकै पहिलो प्रवेशले आजको ट्होटे पर्वलाई विशेष रूपमा अगाडि देखाएको छ, बनाएको छ। यसै गरी तमुदी नेपाल पाहुनाहरूले तपाईँको समाजको पहिचान पाउन अलिक गाह्रो हुनेछ। रातो टोपी लगाएर बगाले टोल तमु समाजका आमाहरू बाबाहरू आफ्नो पहिचान प्रस्तुत गर्दै तमुदी नेपाल प्रवेश हुँदैछ। नम्बर 1 वडा नम्बर 2 मा अवस्थित एउटा विशिष्ट एकमा रहेको छ। यसको कारणले यहाँहरूले जान्नु पनि भएको छ, बुझ्नु पनि भएको छ। तमु समाजमा आबद्ध यो समाज आफ्नो क्षेत्रमा नाचिने छ। छली घोँडु बजाएर झाँकी सहित प्रवेश गरेको छ। बगाले टोल आमाहरू आफ्नो परम्परागत वेशभूषामा सुसज्जित राख्दै विभिन्न किसिमका भावनालाई प्रस्तुत गर्दै आमाहरूको प्रवेश भइरहेको छ। बाट फोटो पत्रकारहरू स्वागत गर्न चाहन्छौँ। उहाँहरूको प्रचारले, उहाँहरूले खिचेका फोटो भिडियोले गर्दा पर्वको गरिमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो तमुदी नेपालको यो आगमन भएको छ। स्याङ्जा जिल्लाको राङभाङ, कोल्मा बाहाकोट, यसै गरी ओरस्ते क्षेत्रका गुरुङहरूको बसोबास रहेको कोल्मा बाहाकोट तमु समाजको आगमन भएको छ। हरूलाई सजाएर हलेक, यसै गरी फरिया, यसै गरी पटुकी लगाएर, यसै गरी पुराना घाटु शरीरहरू पनि प्रवेश भएको छ। कोल्मा बाहाकोट तमु समाजको यो विशिष्ट संस्कृतिलाई हामीले यहाँ अवलोकन गर्नेछौँ हाम्रा प्रमुख अतिथिलाई र यसै गरी हाम्रा मा विजयी भएर आउनुभएका आदरणीय दाइ लक्ष्य गुरुङको पनि आगमन भइसकेको छ। उहाँहरूलाई अवलोकन गराउनेछौँ। आजको यो विशिष्ट संस्कृति अझै पनि सकिएको छैन। सबै आमाहरू त्यस क्षेत्र कोल्मा बाहाकोट तमु समाजलाई धेरै धेरै धन्यवाद। आफ्नो झाँकी र आफ्नो समूहसहित यथास्थानमा आसन ग्रहण गरिदिनु होला र ब्यानर ल्याउनु भएको छ भने ब्यानर बन्द नगरिदिनु होला, कृपया ब्यानर खोलेर प्रवेश गरिदिनु होला।
झाँकी पनि आएको छ। तमु प्रतिष्ठान जस्ता विशिष्ट संस्थाहरूको यहाँ आज हरियो पेटी पनि बाँध्नु भएको छ। आफ्नो समाजको पहिचान, आफ्नो समाजको उपस्थितिलाई दरिलो रूपमा देखाउनको लागि धूप धैर गर्दै आउनु भएको छ। उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। श्री तमु सहयोग समिति पारदी पोखरा 17मा यसको कार्य गरिन्छ। आफ्नो भेगमा गाइने ट्होटेको झाँकी छ, त्यो झाँकी सहित यहाँहरू प्रवेश गरिदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। तमु सहयोग समिति पारदी समितिका सबै अगुवाहरू र अग्रजहरूको सहभागी छ। युवाहरूको हाम्रो ट्होटे चोक तमु समाज पहिला पहिला जस्तै अहिले उठेर जानुहुने छैन। तपाईँहरू सबै कार्यक्रमको अन्तिमसम्म बसिरहनुहुनेछ। हाम्रा श्रद्धेय अध्यक्ष कर्मा तमुले अन्तिम सम्बोधन नगर्दासम्म तपाईँहरू बसिरहनुहुनेछ। प्रमुख अतिथि प्रदेश नम्बर 4 गण्डकी प्रदेशका माननीय मन्त्री विकास लम्सालज्यूको सम्बोधनलाई हामीले आज बडा ध्यान दिएर सुन्नु पर्नु भएको छ। यसै गरी कौडा भूमि तनहुँ जिल्लाबाट पोखरामा आई बसोबास गर्नुहुने तनहुँ तमु समाजको झाँकीको रहेको छ। अत्यन्तै सुसज्जित र सभ्य भवनमा कृपया क्षेत्रमा लगाइने परम्परागत वेशभूषा, त्यस क्षेत्रमा गाइने कौडा चुट्का, त्यस क्षेत्रमा नाचिने सती घाटु, तनहुँ जिल्लाका विभिन्न ऐतिहासिक सुरहरूको प्रतिनिधित्व समिति अझै पनि मूल्याङ्कन गरिरहेको छ। तपाईँको प्रस्तुतिलाई हाम्रो प्रमुख अतिथि, त्यसैले यहाँहरूलाई धेरै धेरै धन्यवाद। तनहुँ तनु समाजलाई यसको सर्वोच्चता, यसको सांस्कृतिक ऐतिहासिकतालाई यहाँहरूले बुझ्नु भएको छ। आफ्ना बालबालिकालाई पनि बुझाउनको लागि हार्दिक अनुरोध गर्दछौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र अबको यसपछि गुरुङले सञ्चालन गर्नुहुनेछ। म एकैछिन ओझेलमा पर्नेछु। कृपया रमेश गुरुङ यस पछाडिको कार्यक्रम यहाँले सञ्चालन गरिदिनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय पोपतिभाका धनी। यसरी नै तनहुँ तमु समाज युवा उपसमितिको पनि भर्खरै मात्र तमु नेपालभित्र तमु नेपाल तमु यहाँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। आजको यस भएको छ नौलो सम्झना तमु समाजको प्रवेश भइरहेको छ। यहाँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। आजको यस तमु नेपालद्वारा आयोजित यस सांस्कृतिक समाज खाल्टे 14का आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो छेडोसहित यहाँलाई पनि तमु नेपालको प्राङ्गणभित्र हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। ट्होटे यालीमा सहभागी हुनुभएका आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू चाहिँ व्यवस्थित तरिकाले कुर्सीमा बसिदिनु हुने म यहाँहरू सम्पूर्णलाई हार्दिक आग्रह व्यक्त गर्न चाहन्छु। यो गर्मी मौसममा टुडिखेलबाट यहाँसम्म हिँडेर आउनु भएको छ। यहाँहरूको यो साहस, यो आँट र यो जाँगरलाई मैले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यालीसहित आउनुभएका सम्पूर्ण दाजुभाइहरू, यहाँहरू चाहिँ पछाडि बसिरहेर आफ्नो कुर्सीमा व्यवस्थित तरिकाले बसिदिनु प्रष्ट रूपमा देखाएर
सांस्कृतिक सम्पदाहरू रहेको छ, छेउडु रहेको छ। यस क्षेत्रमा नाचिने थिएटर नाच पनि विजयपुरमा राम्रो नाच नाचिने गर्छ। कृपया ब्यानर खोलेर अगाडि बढिदिनु होला, ब्यानर पटक्कै बन्द नगर्नु होला। तपाईँको ब्यानरले तपाईँको समाजको पहिचान खुलाउनेछ। हामीले अघि नै पनि भनिरहेका छौँ। हामीले र विजयपुर क्षेत्रमा आमाहरू लगाउने परम्परागत पोसाक, कर्मु, घलेक, मुगिया, यसै गरी गाउँपालिकाको 7 नम्बर वडामा आइराख्नु भएको छ। यसै गरी सालैजो यानीमाया सुनिमायाका प्रखर गायक कुमार गुरुङ, यो पैँखोला तमु समाज सांस्कृतिक रूपमा अत्यन्तै धनी समाज पनि हो र यहाँहरूको आगमनले पक्कै पनि आजको उपस्थित दिनुहुनेछ। युवाहरूको बाक्लो उपस्थिति छ। सबै पाहुनाहरूलाई हार्दिक स्वागत। हाम्रो बाबा आमा अबको औपचारिक जुना गुरुङलाई हामीले यो औपचारिक कार्यक्रम सञ्चालकहरू पनि बिदा हुन्छौँ। हस्, धन्यवाद। जय तमुधी नेपाल।
यसरी नै हामी
नमस्ते काका, नमस्ते।
अब औपचारिक कार्यक्रम चाहिँ सञ्चालन हुन गइरहेको छ। तसर्थ
कार्यक्रममा अगाडि बढाउनको लागि यहाँहरूसँग अनुमति चाहन्छु। आजको यो राष्ट्रिय संस्कृति बचाउँ ट्होटे पर्व मनाऊ भन्ने कार्यक्रमको लागि तमुधि नेपाल चाहन्छु। आदरणीय कर्मज्यूलाई म आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन आजको कार्यक्रमको प्रमुख आकर्षक व्यक्तित्व गण्डकी प्रदेशका माननीय मन्त्री, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय गरिदिनुको लागि माननीय मन्त्रीज्यूलाई म